के तपाईलाई थाहा छ तपाईले आफ्नो मोबाइलबाट डिलिट गरेका फोटोहरूलाई रिकभर गर्न चाहनुहुन्छ? हो, हामीले आफ्नो मोबाइलबाट डिलिट गरेका फोटोहरूलाई सजिलैसँग रिकभर गर्न सक्छौँ। कतिपय साथीहरूले आफ्नो मोबाइलबाट ग्यालरीबाट फोटोहरू डिलिट गर्नुभएको छ। हो, यस्ता फोटोहरू तपाईले सजिलैसँग वर्षौं पुराना फोटोहरू पनि रिकभर गर्न सक्नुहुनेछ। अब यो रिकभर कसरी गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसका लागि तपाईले आफ्नो कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस्, जस्तो कि मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। अब ओपन गरेपछि माथि सर्चमा क्लिक गर्नुहोस् र सर्चमा क्लिक गरेपछि तपाईले गुगल फोटो भनेर सर्च गर्नुहोस्। अब तपाईको गुगल फोटो भनेर सर्च गर्न साथै तपाईको एउटा यस्तो देख्न सक्नुहुनेछ गुगल फोटो भन्ने अप्सन। जस्ट तपाईले यो वेबसाइटमा यहाँ क्लिक गर्नुहोस्। अब तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यतापट्टि यहाँ थ्री लाइनमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईको माथि जिमेल आइडीको लोगो देख्न सक्नुहुनेछ। यो जिमेल आइडीको लोगो तपाईको हो होइन अथवा तपाईले प्रयोग गरेको जिमेल आइडी हो कि होइन तपाईले स्योर गर्नुपर्ने हुन्छ। यदि होइन भने तपाईले यो जिमेल आइडीमा टच गरेर अन्य जिमेल आइडीहरू पनि सो गर्छ, त्यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। हामीले यही जिमेल आइडीको थ्रु डिलिट गरेका फोटोहरू रिकभर गर्नुपर्ने हुन्छ। अब तपाईले हल्का यसलाई तल सार्नुहोस्। यसरी तपाईले तल देख्न सक्नुहुन्छ सेटिङ अप्सन, जस्ट यहाँ सेटिङमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि यसलाई हल्का यसरी सार्नुहोस्। अब तपाईले तल देख्न सक्नुहुनेछ सजेसन भन्ने अप्सन, जस्ट तपाईले यतापट्टि यो एरोमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यसलाई हल्का यसरी सार्नुहोस्। अब सारिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ अनसेभ क्रिएसन भन्ने अप्सन, जस्ट तपाईले यतापट्टि यो भ्यूको बटनमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले जति पनि आफ्नो ग्यालरीबाट डिलिट गरेका फोटोहरू छन् यहाँ देख्न सक्नुहुनेछ। हो, यी फोटोहरूलाई तपाईले सजिलैसँग अब आफ्नो ग्यालरीमा डाउनलोड गर्न सक्नुहुनेछ अथवा सेभ गर्न सक्नुहुनेछ। तपाईले यहाँबाट आफ्ना जति पनि डिलिट गरेका वर्षौं पुराना फोटोहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ मेरा फोटोहरू तपाईले देख्न सक्नुहुनेछ, पुराना पुराना फोटोहरू छन्। हो, यी फोटोहरूलाई तपाईले सजिलैसँग अब ग्यालरीमा डाउनलोड गर्न सक्नुहुनेछ। अब ग्यालरीमा कसरी डाउनलोड गर्ने, जस्ट त्यसको लागि तपाईले कुन चाहिँ फोटो डाउनलोड गर्ने हो उक्त फोटोलाई तपाईले यसरी टच गर्नुहोस्। अब टच गरेपछि उक्त फोटो खुल्छ, तपाईले देख्न सक्नुहुनेछ। अब उक्त फोटो खुलिसकेपछि यतापट्टि सेभ भन्ने अप्सन हुन्छ, जस्ट तपाईले यहाँ सेभमा क्लिक गरिदिनु भयो भने सजिलैसँग उक्त फोटो ग्यालरीमा सेभ हुन्छ। यहाँ मेरो सेभ भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसै गरी तपाईले सजिलैसँग आफ्ना वर्षौं पुराना डिलिट भएका फोटोहरूलाई रिकभर गर्न सक्नुहुनेछ।